एसवाई प्यानल मैले हेर्न थालेको चाहिँ नि धेरै 3-4 वर्षै भइसक्यो मैले यसलाई उ गर्न
रिसर्च।
होइन। अब मोबाइलमा आइरहने उ आइरहने, अनि यसको विशेषता फाइदा भने त धेरै नै देखेँ मैले।
हजुर,
अब मैले सुन्दा बुझ्दा अनि अब सर्वप्रथम मैले भन्दाखेरि भन्नुपर्छ कि यो मेरो वाल सिस्टमको घर पनि हो, मलाई अलिकति हलुका पनि चाहियो भएर अनि त्यो चाहिँ नि अब हावा पानी गर्मी चिसोबाट चाहिँ नि अब अलिकति राम्रो हुने भएको हुनाले नै रोजेको भन्नुपर्छ।
रोज्नु भयो भनेपछि उहाँले 3-4 वर्षदेखि तपाईँले नोट गर्नुहोस्, 3-4 वर्षदेखि मान्छेले हेरेर विचार गरेर हो कि होइन थाहा पाएर अनि बल्ल बनाउने हो नि त घर भन्ने कुरा होइन।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। म आइपुगेको छु गोदावरी लेनिन थोक। लेनिन थोकमा यो मेरो सेकेन्ड टाइम हो। अर्को एउटा संरचना बनिसकेको छ एसवाई प्यानलबाट। तपाईँले देख्न सक्नुहुन्छ माथिल्लो फ्लोर, माथिल्लो तला चाहिँ एसवाई प्यानलबाट थपिएको छ। कस्तो दामी देखिएको है, के दामी देखियो भन्दाखेरि चाहिँ पुरै वरिपरि हरियो हरियाली होइन। यो हरियालीको बिचमा यो एसवाई प्यानलको माथिको तपाईँले देख्न सक्नुहुन्छ अरेन्ज कलरको छाना तपाईँले देख्न सक्नुहुन्छ, यति गजबको देखिएको छ। हाम्रो छाना आफैमा पनि राम्रो है। अनि अर्को कुरा भनेको हेर्नुहोस्, यो वुडन प्यानल उत्तिकै म्याच भएको छ, माथिल्लो तला उहाँले थप्नु भएको छ। ल हेर्नुहोस्, आँप साप पनि फलाएको छ है, देखाउ त आँप। उहाँको घर अगाडि चाहिँ मजाको गार्डन पनि रहेछ भनौँ न है। एकदमै यहाँनिर खुर्सानीको बोटहरू। यसरी चाहिँ उहाँको घरमा हामी आइपुग्यौँ ट्याक्क। उहाँ हुनुहुन्छ हाम्रो घरधनी हुनुहुन्छ। सर नमस्ते। घर हेर्दै हेर्दै आइपुग्यौँ हामी।
हजुर
माथिल्लो तला थप्नु भएको छ है।
हजुर।
यसलाई थप्ने काम चाहिँ हाम्रो रबिन सरबाट भएको खास।
नमस्ते, म एसवाई प्यानलबाट रबिन श्रेष्ठ। हामी चाहिँ आज लेलेनथोकमा छौँ।
हजुर
यो गोदावरी नजिकै, गोदावरी नै पर्छ के अरे, ललितपुरको गोदावरीमा लेलेनथोक भन्ने ठाउँमा चाहिँ छौँ।
हजुर, काठमाडौँ गोदावरी लेनिन थोक है।
हजुर,
हामी छौँ। माथिल्लो तला थपिएको छ। कति square feet?
846 square feet cover भएको छ पुरै चाहिँ। अनि अगाडि सानो बरन्डा राखेर एउटा किचन, दुईवटा बेडरुम अनि प्यासेज छ। तर यो पहिला दुईवटा कोठा उहाँको अलरेडी थियो, त्यो भत्का डिसमेन्टल गरेर दुईवटा कोठा राखेको, त्यो भत्काएर नि पछि यो थपेको हो यो चाहिँ।
ए पछि यो थपिएको कति कसरी अहिले भन्नुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो चाहिँ माथि हेर्दै भनौँ न नभए है।
माथि हेर्दै भनौँ, तबसम्म त रोकेर राख्नु पर्यो नि। पहिला म सरसँग थोरै कुराकानी गर्ने गरिहाल्छु। हजुरले एसवाई प्यानललाई किन रोज्नुभयो मैले सोधिहालेँ।
एसवाई प्यानल मैले हेर्न थालेको चाहिँ नि धेरै 3-4 वर्षै भइसक्यो मैले यसलाई उ गर्न
रिसर्च।
होइन। अब मोबाइलमा आइरहने उ आइरहने, अनि यसको विशेषता फाइदा भने त धेरै नै देखेँ मैले।
हजुर,
अब मैले सुन्दा बुझ्दा अनि अब सर्वप्रथम मैले भन्दाखेरि भन्नुपर्छ कि यो मेरो वाल सिस्टमको घर पनि हो, मलाई अलिकति हलुका पनि चाहियो भएर अनि त्यो चाहिँ नि अब हावा पानी गर्मी चिसोबाट चाहिँ नि अब अलिकति राम्रो हुने भएको हुनाले नै रोजेको भन्नुपर्छ।
रोज्नुभयो भनेपछि उहाँले 3-4 वर्षदेखि तपाईँले नोट गर्नुहोस्, 3-4 वर्षदेखि मान्छेले हेरेर विचार गरेर हो कि होइन थाहा पाएर अनि बल्ल बनाउने हो नि त घर भन्ने कुरा होइन। उहाँले त्यसरी नै बनाउनु भएको रहेछ र उहाँले कस्तो मजाले भन्नुभयो उहाँको वाल सिस्टमको घर होइन, उहाँको चाहिँ वाल सिस्टमको यो घर, वाल सिस्टमको घरमा माथि तल थप्न पनि त गाह्रो छ नि होइन,
हजुर हजुर। अलिकति अब ढुकचुक मन आफूलो मनमा पनि अलिकति ढुकचुक ढुकचुक भएर अब लोड किन थप्ने त भन्दाखेरि अनि मैले एसवाई प्यानल नै रोजेको
हलुका मटेरियल पनि त भयो होइन।
नै भएको हुनाले यसैलाई रोजेको।
एकदमै गजब। हजुर, एकदमै राम्रो गर्नुभयो। पहिला पहिला त यो एक तलाको घर भएको हुनाले ढलान त मजाले तात्तिन्थ्यो होला है।
हजुर हजुर। ढलान त अब यो गर्मी महिनामा एकदमै तातो हुन्थ्यो भित्र पस्दाखेरि पनि।
हजुर
अब अहिले चाहिँ नि त्यस्तो आभास भएको छैन।
हजुर,
अहिले त चाहिँ नि तल्लो तलामा पनि शीतलता नै छ।
तल्लो तलामा त शीतलता हुने नै भइहाल्यो, माथिल्लो तला पनि एसवाई प्यानल भएको अलिकति महसुस त तपाईँले गर्नुभयो होला।
हजुर, अब केही मात्रामा शीतलै छ त्यो। अब त्यो हाम्रो चाहिँ नि अब बिचमा फर्म अनि दुवैपट्टि पाता भए पनि अनि त्यस्तो गर्मी चाहिँ नि छैन, त्यो शीतल नै छ।
हजुर, शीतल नै महसुस गर्नुभएको छ है। ल माथि गएर एकचोटि हामी पनि शीतल महसुस गरौँ न त प्रत्यक्ष रूपमा, होइन?
हुन्छ। यहाँ चाहिँ हाम्रो टाइलदेखि हो, यहाँ स्टार्टिङदेखि हो।
टायरदेखि नै सुरु हुन्छ।
हजुर, टाइलदेखि नै हाम्रो यहाँ चाहिँ
ओके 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 ओके। कति लाखमा बनेको हो यो सबै गरेर चाहिँ?
यो 22 लाख, 22 लाखमा फुल फिनिसिङ, यो टाइलदेखि लिएर भित्र पार्केटिङ पनि छ, स्टिल रेलिङहरू पनि छ।
22 लाख। 22 लाखमा यो टायलदेखि यहाँदेखि सुरु हुन्छ भनौँ न, होइन त सर?
हजुर, 22 लाखभन्दा थोरै थोरै माथि छ यसको, 22 लाखभन्दा
हजुर, 22 लाखभन्दा अलिकति माथि घर।
अलिकति माथि छ। यो चाहिँ पार्केटिङदेखि लिएर हो, भर्याङको पार्केटिङदेखि
यो भर्याङ पनि हो, जुत्ता खोलेर जाउँ होला है।
पर्दैन होला नि,
होइन, जुत्ता खोलेरै गएँ सर मैले। ल यहाँ पार्किङ गर्नुभएको 22 लाखको भन्दा अलिकति माथि छ त्यो,
लिएर होइन, हो, पार्केटिङ पनि हो यसमा। ल 22.5 लाख 30 हजार एराउन्ड पर्न आयो खर्च।
22-30 भनौँ न है।
हजुर, 22-30 नै। हजुर,
होस् भए 22-30मा यो भर्याङदेखि सुरु भयो भनौँ न, यहाँ टाइलको कामहरू पनि भयो अनि त्यहाँदेखि माथि भनौँ न, होइन?
टाइलदेखि लिएर अनि स्टिल रेलिङ भयो।
ल भर्याङ पनि मजासँगले पार्केटिङ गर्नुभएको छ उहाँहरूले।
हजुर
पार्केटिङको काम चाहिँ मजाले गर्नुभएको रहेछ, जसले गर्दाखेरि एक त सो राम्रो पनि आयो, अर्को भने भोलि पर्सि चिसोमा यो भर्याङहरू चिसो हुने हुन्छ नि त, त्यो पनि नहुने भयो। हरेक ठाउँमा चाहिँ टाइल बिछ्याइएको छ। ल हेर्नुहोस् है,
हजुर, प्यासेजमा टाइल भयो।
शीतल छ नि सर घर त, साँच्चीकै हो।
हो,
यो कुरा चाहिँ म एकदमै आफैलाई फिल गरेर भनिरहेको हुन्छु। अब प्यानलको घरमा बसिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यो बनावटी नलाग्न सक्छ जस्तो लाग्छ है मलाई। ओहो ल गजब, यता देखाउ त। ल हेर्नुहोस् त, यहाँनिर पार्केटिङ मजासँगले पार्केटिङ भएको छ।
रुम पनि ठुलो ठुलो निस्केको छ हाम्रो यहाँ,
एकदम ठुलो रुम निस्किएको छ यो।
यतापट्टि
ल हेर्नुहोस्, यस्तो ठुलो रुम निस्किएको छ, बेडरुम है। ल हेर्नुहोस्, यता अर्को एउटा बेडरुमकै लागि हो नि होइन सर? ल हेर्नुहोस्, बेडरुम यसरी चाहिँ बनाइएको छ। भनेपछि दुईटा बेडरुम, एउटा ठुलो स्पेस भनौँ न यसलाई, होइन?
प्यासेज पनि। हजुर,
यसमा त हजुरले कुर्सीहरू राखेर, सोफाहरू राखेर त लिभिङ रुम पनि बनाउन सक्यो नि त।
म्यानेज गर्न सकिन्छ। हजुर, म्यानेज गर्न सकिन्छ।
भने यहाँनिर चाहिँ म तपाईँलाई देखाइहाल्छु, एउटा किचन छ। किचन पनि भयङ्कर ठुलो किचन भन्छु म चाहिँ यसलाई। ल हेर्नुहोस्, यो किचन छ, यो किचन स्ल्याब पनि पर्यो त्यही है।
सबै पऱ्यो,
22,30,000मा के के आयो त भनेदेखि तल मेन ठाउँ तलको तल्लो तल्लादेखिको जुन टाइलदेखि लिएर भर्याङहरूमा पार्केटिङदेखि लिएर यो किचन स्ल्याबदेखि लिएर सबै कुरा पर्यो।
माथिको फल सिलिङ पऱ्यो, माथिको बत्ती पऱ्यो, अनि टोयलेट पनि छ उता, वासरुम पनि छ।
झ्याल, ढोका, फलसिलिङ, बिजुली बत्ती, टोयलेट, वासरुम पनि छ है।
हजुर
ल वासरुम पनि देखाइहाल्छु ल म। ल हेर्नुहोस्, तपाईँहरूलाई क्लियर हुनु पर्यो नि त के के पर्यो भनेर।
हजुर,
ल हेर्नुहोस्, यसरी चाहिँ वासरुम बनेको छ यसवाई प्यानलबाट। ल हेर्नुहोस् है, यसरी चाहिँ वासरुमको हरेक कुराहरू भनौँ न, यो धाराका टुटीहरूदेखि लिएर त्यो सावरदेखि लिएर तल वासरुमको कमरदेखि लिएर सबै कुराहरू चाहिँ त्यहीभित्र चाहिँ पर्यो है।
सबै पऱ्यो, इभन ट्याङ्की स्ट्यान्डदेखि लिएर।
यसरी चाहिँ हजुरहरूले बुझ्नु पर्यो। माथि यो बत्तीहरू पनि हो,
हजुर, बत्ती पनि सबै हो,
कस्तो मजासँगले यो डिजाइनदार बत्ती चाहिँ राख्नुभएको रहेछ उहाँको चोइसमा, सरको चोइसमा।
उहाँकै चोइस हो यो बत्ती पनि। हजुर हजुर,
हजुर, अलिकति हाइट भएको भएर हामीले चाहिँ नि त्यो अलिकति राम्रो लुक्स देख्न आउँछ कि
यसमा चाहिँ
लुक्स पनि आउनु पर्यो नि त तलसम्म आउनु।
भनेर। हजुर हजुर, होइन, हजुर
लुक्स साँच्चीकै राम्रो देखिएको छ त, एकदम राम्रो देखिएको छ लुक्स पनि।
हाम्रो वालमा चाहिँ 3 इन्चीको वुडन प्यानल युज भएको छ।
75 mm को वुडन प्यानल युज भएको छ।
हजुर, 75 mm को युज भएको छ। माथि चाहिँ ओरेन्ज प्यानलको 50 mm को रुफ युज भएको छ, मजाले पुग्छ।
50 mm को छाना, गोदावरीमा 50 mm को छानाले मजाले थेक्छ है। एकदम शीतलो ठाउँ पनि हो नि त यो।
हजुर, पार्टिसन चाहिँ 50 mm को भएको छ।
हजुर,
इभन यो टाइल पनि त्यसमै इन्क्लुडिङ भयो चाहिँ।
इभन यो टायल पर्यो, योहरू पनि पर्यो होला जस्तो लाग्छ मलाई हो।
हजुर, यो स्टिल रेलिङ पर्यो, त्यो पनि स्टिल रेलिङ पनि पर्यो, यो रेलिङ पनि रेलिङ सहित हो यो चाहिँ।
यो परेन, यो पनि पर्यो है, सबै कुरा पर्यो। ल हेर्नुहोस्, यसरी बनाउन सकिन्छ तपाईँले। आफ्ना घरमा तलाहरू थप्न सक्नुभयो। अब पानी पर्ने सिजन छ नि त, यदि यो घरमा चाहिँ पहिला खाली हुँदाखेरि त पानी पर्दाखेरि पानी पनि त रसाउने समस्या हुनसक्छ भनेर डर चिन्ता त थियो होला नि त, होइन सर?
हजुर, थियो त्यो मेरो अलिक टाइम त्यो चिन्ताले पनि मैले अप्नाएको।
हजुर हजुर, पानी पनि रसाउँथ्यो पहिला, रसाउन चाहिँ पानी रसाउ।
हजुर हजुर, सिपेज भएको थियो भएको, अब त्यो अब अरू खर्च किन गर्ने भनेर मैले यसैले नै रोजेको।
हजुर, भनेपछि सिपेज पनि भएको थियो।
हजुर, हजुर, सिपेज पनि भएको थियो। अब अलिकति अब कोठाहरू पनि थपौँ भन्ने हिसाब किताबले अनिखेरि यसैले रोजेको।
हजुर, जे होस् तपाईँलाई राम्रो लागेको छ।
मलाई एकदम राम्रो लागेको छ।
हस्, धेरै धन्यवाद सर, हामीलाई रोज्नु भएकोमा धेरै धन्यवाद। हजुर,
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धेरै धन्यवाद सर।
हजुर हजुर।
हाम्रो रबिन सरलाई प्लिज कन्ट्याक्ट गर्नुहोस्, यस्तै खालका संरचनाहरू बनाउन चाहनुहुन्छ भने तलाहरू थप्नको लागि पनि होइन।
भने
अब यो पानी पर्ने मौसम छ, घरलाई सुरक्षित राख्नुहोस्। हेर्नुहोस्, तपाईँको घरको लागि क्यान्सर हो सिपेज भनेको, त्यो हुनाले घरलाई तलामा तला थपिने, भूकम्प प्रतिरोधात्मक भयो, रङ लगाउन नपर्ने भयो, तातो चिसो मेन्टेन गर्ने भयो, एउटै कुरामा यति धेरै फिचर भएको चिज हो यो एसवाई प्यानल भनेको कुरा चाहिँ है।
हो हो हजुर।
यस्तै खालका संरचना बनाउनका लागि प्लिज हाम्रो रबिन सरलाई कन्ट्याक्ट गर्नुहोस्। Rabin sir, please contact number
मेरो पर्सनल नम्बर चाहिँ 9803255693, 9803255693। यसमा वाट्सएप पनि छ, भाइबर पनि छ। अनि हामी एउटा किचनमा एउटा देखाउँ न, यो हामी कतिजना क्वेसन थियो कि यो हाम्रो कसरी टाइल टाँसिन्छ भनेर चाहिँ एकचोटि देखाऊँ ल।
हो। ल देखाउँ न, कहाँ नदेखाउने कुरै छैन नि, हरेक कुरा देखाउने हो नि।
जस्तै हाम्रो यो धेरैको इन्क्वायरी थियो कि यसमा कसरी टाँसिन्छ भनेर चाहिँ, हाम्रो प्यानलमा यो टाइल कसरी राखिन्छ भनेर चाहिँ है।
प्यानल कसरी टाल्ने, प्यानलमा यस्तो
यसमा चाहिँ हाम्रो यतिमा यसमा त टाँसिँदैन होइन, एउटा चिकन जाली भन्ने हुन्छ, चिकन जाली यसमा स्क्रु गर्नु पर्यो, चिकन जाली यसमा राख्नु पर्यो फर्स्ट अफ अल। त्यसपछि अनि कन्क्रिट बनाउनु पर्यो। यसलाई भन्न खोजेको बालुवा र सिमेन्ट यसलाई घोलेर त्यो जालीमा अड्काउनु पर्यो।
हजुर,
त्यो भएपछि हजुरको कन्क्रिट भए पछाडि त टाइल राख्न मजाले अट्यो नि त। अब त्यस पछाडि बल्ल मिल्छ टाइल राख्नलाई। धेरैको क्वेसन थियो कि यो चाहिँ प्यानलमा टाइल कसरी राख्ने, के गरेर राख्ने भन्ने क्वेसन थियो। त्यो मुर्गा जाली राखेर, चिकन जाली राखेर अनि गोला राखेर अनि बल्ल टाइल राख्न मिल्छ, यसमा बनाउन सकिन्छ।
यसरी चाहिँ बनाउन मिल्छ।
हजुर।
यो जानकारीको लागि धेरै धेरै धन्यवाद रबिन श्रेष्ठलाई, धेरै धन्यवाद।